समयले कहिलेकाहीँ प्रेमको परीक्षा लिन निकै क्रूर बाटो रोज्दो रहेछ। एक वर्ष सुन्दा केवल 365 दिन, तर प्रेमीहरूका लागि यो अनन्त युग जस्तै हुन्छ। काफल डाँडाका पाखाहरूमा गुराँस फुल्न छोडेर पालुवा पलाउन थालेसँगै आरिका र सुदर्शनको जीवनमा प्रतीक्षाको ऋतु सुरु भयो। गुराँसको फेद मुनिको यो दोस्रो भाग प्रेमीहरूको मात्र कथा होइन, यो दूरीले निखारेको प्रेम र आँसुले सिन्चेको सङ्कल्पको कथा हो।
आरिकाको जवाफले मदन सरको धैर्यको बाँध टुट्यो। उहाँ जुरुक्क उठ्नुभयो। अनुहारमा क्रोध र हताशको ज्वाला दन्किएको थियो। त्यसो भए तिमीले हामीलाई कठोर बन्न बाध्य बनाउँदैछौ, उहाँ गर्जिनुभयो। यदि तिम्रो यो जिद्दी यस्तै रह्यो भने अब कुरा गरेर होइन, निर्णय गरेर टुङ्ग्याइनेछ। इज्जतमा थप दाग लाग्नु अगाडि नै हामी तिम्रो विवाह पक्का गर्नेछौँ। आमाको मुखबाट फेरि ह्या निस्क्यो। उहाँले आफ्ना काँपिरहेका हातहरू मुठी पार्नुभयो, मानव कुनै अदृश्य विपत्तिलाई रोक्न खोज्दै हुनुहुन्थ्यो। आरिकाको शरीर हिउँझै ठिर्यायो। विवाह अहिले नै? त्यो पनि नचिनेको नजानेको मान्छेसँग? एक क्षणका लागि डरले उनको मुटुलाई चिसो बनायो। तर लगत्तै उनले आफैले आफैसँग गरेको त्यो बाचा सम्झिन्, साहसी बन्ने, लड्ने, आफ्नो भविष्यका लागि उभिने। म जबरजस्ती गरेर विवाह स्वीकार्दिनँ, उनले शान्त तर स्पष्ट स्वरमा भनिन्। बुबा स्तब्ध भएर टक्क अडिनुभयो। उहाँले आफ्नी सोझी छोरीबाट यस्तो विद्रोहको अपेक्षा गर्नुभएको थिएन। तिमीले स्वीकार्दिनौ, उहाँले दोहोऱ्याउनु भयो। स्वीकार्दिनँ, आरिकाको स्वर अब अझ स्थिर भयो। जबसम्म मेरो पढाइ सकिँदैन, जबसम्म म आफ्नो बाटो आफै रोज्न सक्दिनँ, तबसम्म म विवाह गर्दिनँ। बुबाले बङ्गारा किट्नुभयो। यो कुनै सिनेमा होइन आरिका, उहाँले कठोर स्वरमा भन्नुभयो। यो वास्तविक जीवन हो। आरिकाले सुस्तरी भनिन्, र वास्तविक जीवन जिउन वास्तविक साहस चाहिन्छ। मदन सर केही नबोली आधिझै कोठाबाट बाहिरिनुभयो। ढोका लगाएको आवाजले घर थर्कियो। आमा अझै पनि मूर्ति झैँ उभिरहनु भएको थियो। आँखामा डर र छोरीप्रतिको चिन्ता सलबलाइरहेको थियो। आरिका आफ्नो कोठामा गइन् र भित्रबाट चुकुल लगाइन्। उनको बाहिर जतिसुकै साहस देखिए पनि भित्र मुटु भने मादल ठोके झैँ धड्किरहेको थियो। भोलिपल्ट सुदर्शनले यो खबर पायो, तर एकदमै अप्रत्याशित स्रोतबाट। उसकी बहिनी लक्ष्मीले मदन सरलाई अर्को एक शिक्षकसँग कुरा गरिरहेको सुनेकी थिए। ऊ हस्याङ फस्याङ गर्दै घर आई र दाईलाई खोज्दै गोठमा पुगी। दाई, उनी स्या स्या गर्दै थिइन्। मदन सरहरूले आरिका दिदीलाई टाढा पठाउने कुरा गर्दै हुनुहुन्छ, अनि उहाँको विवाह अरू कसैसँग गरिदिने रे। सुदर्शनको वरिपरिको संसार टक्क रोकियो। चराहरूको आवाज, गाईबस्तुको आवाज, हावाको सरसराहट सबै बन्द भए। विवाह, टाढा पठाउने? उसलाई लाग्यो ऊ उभिएको धरती एक्कासी फाटेर गयो। उसले आफ्नो टाउकोमा हात राख्यो। लाचारी र पीडाले उसको शरीर काम्यो। म के गरौँ लक्ष्मी? उसले काँपेको स्वरमा सोध्यो। बहिनीले दाईको पाखुरामा बिस्तारै हात राखिन्। तपाईँ जानुहोस् र बाबासँग कुरा गर्नुहोस् दाई। उहाँलाई भन्नुहोस् यो कुरा गम्भीर छ, अब तपाईँ चुप लागेर बस्न सक्नुहुन्न। तर सुदर्शनलाई थाहा थियो, आफ्ना बुबा हरिबहादुरलाई मनाउनु भनेको फलामको चिउरा चपाउनु सरह थियो। तैपनि अब उसँग अर्को विकल्प थिएन। यदि उसले आज लडेन भने उसले आरिकालाई सधैँका लागि गुमाउने थियो। त्यो साँझ हरिबहादुर घरको पछाडि चाङ लगाएका दाउराहरू मिलाउँदै थिए। सुदर्शनले लामो सास फेर्यो र बुबाको नजिक गयो। बाबा, उसले सुरु गर्यो। स्वरमा डर थियो तर खुट्टामा कम्पन थिएन। मलाई हजुरसँग कुरा गर्नु छ। हरिबहादुरले शङ्कालु नजरले छोरालाई हेरे। फेरि के भयो? यो आरिकाको बारेमा हो, सुदर्शनले भन्यो। बुबाले दिक्क मान्दै टाउको हल्लाए। फेरि उही केटीको कुरा? मेरा कुरा सुन्नुहोस् बाबा, सुदर्शनले बीचमै रोक्यो। उसको यो साहस देखेर ऊ आफै छक्क पर्यो। म उसलाई प्रेम गर्छु र उसले पनि मलाई प्रेम गर्छे। यो कुनै केटाकेटीको लडाइँ होइन, यो सत्य हो। बुबाका आँखाहरू तन्किए। त बाउलाई सिक्या हो? होइन, उसले दृढतापूर्वक भन्यो। जीवनमा पहिलोपटक मलाई लागिरहेछ मेरो दिमाग ठिक ठाउँमा छ। यदि म आज उसको लागि लडिनँ भने म जीवनभरि पस्ताउनेछु। हरिबहादुर अवाक भए। आफ्नो सोझो र आज्ञाकारी छोराले यसरी आँखामा आँखा जुधाएर कहिल्यै कुरा गरेको थिएन। बाबा, म आज हजुरको आशीर्वाद माग्न आएको होइन, म हजुरको सम्मान माग्न आएको हुँ। मलाई एउटा मौका दिनुहोस्। म प्रमाणित गर्नेछु कि म उसको लायक भविष्य बनाउन सक्छु। बुबाले निराश हुँदै टाउको हल्लाए। उनीहरूको परिवारले हामीलाई कहिले स्वीकार्ने छैन। त्यसो भए म तबसम्म काम गर्नेछु जबसम्म उनीहरूले स्वीकार्दैनन्, सुदर्शनले भन्यो। मलाई कोसिस गर्न दिनुहोस्। के कोसिस गर्छस्? बुबाले व्यङ्ग्य गरे। रातारात धनी बन्छस्? जादु गरेर जग्गा जोड्छस्? कि जो त होइनस् त्यो बन्ने नाटक गर्छस्? सुदर्शनले गहिरो सास लियो। मलाई धनी हुनु छैन बाबा, मलाई जिम्मेवार हुनु छ, परिश्रमी हुनु छ, इमान्दार हुनु छ। के एउटा सम्बन्धको लागि यति कुरा काफी छैन? बुबाको कठोर अनुहारमा एक पलको लागि नरम भाव देखियो, तर पुरानो घाउ र पुस्तौँदेखिको डरले त्यसलाई तुरन्त छोपिहाल्यो। यो प्रेमले हाम्रो परिवार सिद्ध्याउँछ, उनले रुखो स्वरमा भने। सुदर्शनले बुबाको आँखामा सिधा हेऱ्यो। होइन बाबा, यसलाई लुकाउनुले चाहिँ सिद्ध्याउँछ। यति भनेर ऊ त्यहाँबाट हिँड्यो। अनादर गरेर होइन, पर एउटा नयाँ शक्ति बोकेर। हरिबहादुरले छोरा गएको बाटो हेरिरहे। उनीभित्र द्वन्द्व थियो, रिस, डर, अन्यल। तर कतै गहिराईमा छोराको त्यो साहस देखेर उनी मौन रूपमा गर्व पनि गर्दै थिए। भोलिपल्ट बिहान आरिकाले एउटा अप्रत्याशित कदम चालिन्। छिमेकीहरूको जिज्ञासु र तीखा नजरलाई व्यवस्था गर्दै उनी सरासर स्कुल गइन्।
उनले हेडमास्टर सर र आफूलाई नजिकबाट चिन्ने शिक्षकहरूलाई भेटिन्। सर, उनले हात जोड्दै भनिन्, मलाई हजुरहरूको सहयोग चाहियो। उनले आफ्नो अवस्था बताइन्, आफ्ना सपनाहरू, आमा बुबाको दबाव र जबरजस्ती विवाहको सम्भावना। शिक्षकहरूले ध्यान दिएर सुने। आफ्नै जेहेन्दार विद्यार्थीको यो अवस्था देखेर उनीहरू गम्भीर भए। हेडमास्टर सरले चस्मा मिलाउँदै भन्नुभयो, शिक्षा पहिलो प्राथमिकता हुनुपर्छ। यो उमेरमा कुनै पनि छोरीलाई जबरजस्ती विवाह गराउनु हुँदैन। अर्को शिक्षकले थप्नुभयो, तिम्रा बुबाले हामीलाई सम्मान गर्नुहुन्छ। यदि हामीले सम्झायौँ भने उहाँले पक्कै सुन्नुहुनेछ। आरिकाका आँखाहरू कृतज्ञताले रसाए। उनी एक्ली थिएनन्। मानिसहरूले उनलाई र उनको सपनालाई विश्वास गरेका थिए। त्यो दिउँसो शिक्षकहरूको टोली आरिकाको घर पुग्यो। सुरुमा कुराकानी शान्त र शिष्ट थियो, तर मदन सरले आफ्नो अडान नछोडेपछि वातावरण तातियो। अन्ततः एकजना पुराना शिक्षकले मदन सरको काँधमा हात राख्दै कोमल स्वरमा भन्नुभयो, मदनजी, के तपाईँ चाहनुहुन्छ कि तपाईँकी छोरीले तपाईँलाई आफ्ना सपनाहरू मार्ने बुबाका रूपमा सम्झियोस्? ती शब्दहरू मदन सरको मुटुमा बाँडझैँ रोपिए। उहाँ मौन हुनुभयो। कोठामा सन्नाटा छायो। आरिकाका आँखाहरू आँसुले भरिए। यो दुःखको आँसु थिएन, यो आशाको सानो मुना पलाउँदाको शीत थियो। समाचार हावाभन्दा छिटो फैलियो। आरिकाका शिक्षकहरू उनको घर पुगेका थिए। यो घटनाले काफल डाँडामा ठूलो तरङ्ग ल्यायो। केही गाउँलेहरूले आरिकाको साहसको समर्थन गरे। छोरीलाई पढ्न दिनुपर्छ, जमाना फेरियो, अब त छोरीहरू आफै आफ्नो पखेटामा उड्छन्, राम्रो भएछ, पढ्न पाए राम्ररी अगाडि बढ्छे। तर धेरैजसोले आलोचनाको स्वर उचाले। यो त अति भयो, आजकलका केटीहरू त अटेरी भए, छोरीलाई आफ्नो मनले गर्न दिने भन्दा भन्दै बिग्रियो, बाबुआमाको नाक काट्ने भई, हेर्दै जानु यसले गाउँकै बदनाम गराउँछ। गाउँलेहरूको मत बाजिएको थियो, तर आरिका अब डगमगाइनन्। उनी आफूले रोजेको बाटोमा हिँड्दै थिइन्, जतिसुकै काँडा किन नहोस्। उनको यो साहसले सुदर्शनभित्र पनि एउटा दियो बल्यो। उसले आफैलाई बाचा गर्यो, जतिसुकै गाह्रो किन नहोस्, म उसलाई एक्लै लड्न दिने छैन। तर उनीहरूलाई थाहा थिएन, सबैभन्दा कठिन परीक्षा अझै आउन बाँकी थियो। काफल डाँडाको हावा सधैँभन्दा गह्रुङ्गो महसुस भइरहेको थियो, मानौ सिङ्गो गाउँले आफ्नो सास रोकेर बसेको छ। आरिकाको पक्षमा शिक्षकहरू बोल्नु भनेको शान्त पोखरीमा ठूलो ढुङ्गा हाने जस्तै भयो, जसको छाल गाउँको हरेक कुनासम्म पुग्यो। शिक्षकहरू आएको 2 दिनपछि आरिका एउटा सानो कामले बाहिर निस्केकी थिइन्। फर्किने क्रममा गाउँको चौतारीमा रहेको पुरानो बरको रुखमुनि केही पाका महिलाहरू जम्मा भएको देखिन्। मदन सरकी छोरी त धेरै बाठी भई, एकजनाले मुख बिगार्दै भनिन्, हेर त, शिक्षकहरू नै ल्याएर कुरा गर्ने, अब त छोरीले आमा बुवामाथि नै हात हाल्ने भई। अनि त्यो सुदर्शन, खेती गर्ने परिवारको केटो, के गरेको होला यस्तो? उनीहरूको कुरामा आलोचना र निन्दाको तीखो धार थियो। आरिकाले आफ्नो मुठी कसिन्। आफूलाई लागेको चोट बाहिर नदेखियोस् भनेर उनी शिर ठाडो पारेर हिँडिरहिन्। तर ती शब्दहरूको खिल घर पुग्दासम्म उनको मनमा बिजिरह्यो। घर पुगेपछि आमाले उनको अनुहारमा छाएको उदासी देख्नुभयो। आरिका, उहाँले सुस्तरी भन्नुभयो, मान्छेको कुराले आफ्नो मन नदुखाऊ। आरिका आमातिर फर्किन्। उनका आँखामा प्रश्न र पीडा दुवै थिए। आमा, मानिसहरूले इज्जतलाई किन जमिनको क्षेत्रफलसँग दाज्छन्? किन यहाँ प्रेम र सपनाहरूलाई खतरा मानिन्छ? आमाले लामो सुस्केर हाल्नुभयो, किनभने यो गाउँ पुरानो हो नानी, र पुराना दिमागहरू हत्तपत्त बदलिँदैनन्। तर बदल्न सकिन्छ नि, आरिकाले जिद्दी गरिन्। आमा केही बोलिनन्, तर उनका आँखाहरूले यस्तो कुरा व्यक्त गरे जुन उनी बिरलै देखाउँथिन्, समझदारी, सहानुभूति र सायद गर्व पनि। उता सुदर्शनको दुःखको पहाड भने अझ अग्लो हुँदै थियो। सहरमा मल किन्न गएको बेला उसले पछाडिबाट दुईजना मानिसले कानेखुसी गरेको सुन्यो। त्यो हो नि आरिकालाई फसाउने सुदर्शन, धेरै औकात बढेछ जस्तो छ, टिचरको छोरीसँग माया गर्ने पागल। फेरि छोरी त पढ्न जाने रे, त्यो केटालाई त कति वर्षसम्म हेर्छ होला र। ती हाँसो र व्यङ्ग्यका शब्दहरूले उसको मुटुमा बिच्छीले झैँ डस्यो। सुदर्शनले बङ्गारा किट्यो, तर जवाफ फर्काएन। उसले मलको बोरा पिठ्यौमा बोक्यो र ती अपमानजनक शब्दहरूलाई मनमा गुन्जाउँदै मौन भएर घर फर्क्यो। घर पुग्दा आँगनमा बुबा, आमा र मामा जम्मा भएका थिए। वातावरणमा बारुदको गन्ध जस्तै तनाव व्याप्त थियो। उसलाई देख्ने बित्तिकै बुबा पड्किनुभयो, फेरि के अनर्थ गरिस्? के भएर? सुदर्शनले शान्त स्वरमा सोध्यो। कसैले तेरो मामालाई सुनाएछ कि तैँले आरिकासँग भाग्ने योजना बनाएको छस् रे, बुबा चिच्याउनु भयो। सुदर्शनका आँखाहरू आश्चर्यले तन्किए। के? होइन, यो त के त हामीलाई पूर्ण रूपमा लज्जित बनाउन चाहन्छस्? बुबा गर्जिनुभयो। भाग्ने? के त जिल्लाभरिको कुरा काट्ने विषय बन्न चाहन्छस्? बाबा, मैले कहिले त्यस्तो भनिनँ, उसको स्वर काप्यो। मैले त केवल उसलाई प्रेम गर्छु मात्र भनेको थिएँ, त्यति हो। मैले कुनै पनि अमर्यादित काम गर्ने सोचेको छैन। मामाले टाउको हल्लाउनु भयो। हल्ला फैलिसक्यो सुदर्शन, साँचो हो कि होइन त्यसले अर्थ राख्दैन। आगो नबली धुवा आउँदैन। आमाले रुन्चो स्वरमा भन्नुभयो, तेरो बहिनी लक्ष्मी आज रोई, मान्छेले उसलाई जिस्काए। सुदर्शनलाई गहिरो आत्मग्लानि भयो। उसका मुठीहरू कापे। बाबा, आमा, म कसैलाई चोट पुर्याउन चाहन्नथेँ। मेरो नियत कहिले शिर झुकाउने थिएन। त्यसो भए यो सबै पागलपन बन्द गर, बुबाले कठोर आदेश दिनुभयो। आरिकालाई बिर्सिदे, यो बकवासलाई बिर्सिदे, यसले हाम्रो परिवारलाई सिद्ध्याउँदैछ।
सुदर्शनले आँखामा जम्मा भएको तातो आँसु निल्ने प्रयास गर्यो। यो कमजोरीको आँसु थिएन, विवशताको थियो। म आफूलाई बिर्सन सक्छु, उसले सुस्तरी भन्यो, तर उसलाई बिर्सन सक्दिनँ। बुबाले टेबलमा जोडले हात बजार्नुभयो। पुग्यो। यो एक शब्दको कम्पनले सिङ्गो घर हल्लियो। त्यही साँझ आरिकाको घरमा अर्को विपत्ति आइलाग्यो। एकजना टाढाका आफन्त आरिकाको लागि विवाहको प्रस्ताव लिएर आए। केटो पल्लो गाउँको थियो, पढे लेखेको, जागिरे र खानदानी परिवारको। बुबाले पाहुनाहरूलाई शिष्टतापूर्वक स्वागत गर्नुभयो, तर आरिकाले बुबाको काँधमा तनावको रेखा देखिन्। महिलाहरूले केटाको तारिफ गरिरहँदा आरिका चुपचाप बसिरहन्। बाबु धरानमा काम गर्छन्, एउटीले भनिन्। महिना महिना घरमा पैसा पठाउँछन्, अर्कीले थपिन्। साह्रै ज्ञानी छन्, वचनको पक्का छन्, जोडी सुहाउँछ। आरिकाको घाँटी अवरुद्ध भयो। उनले आमालाई हेरिन्, तर आमाले नजर जुदाउन सक्नु भएन। बुबाले उनलाई अर्थपूर्ण नजरले हेर्नुभयो। त्यो एउटा सङ्केत थियो, एउटा चेतावनी, एउटा मौन बिन्ती। आरिकाले आफ्नो स्वर शान्त राखिन्। बाबा, म हजुरसँग एकछिन एक्लै कुरा गर्न सक्छु? बुबा हिचकिचाउनु भयो, तर टाउको हल्लाउनु भयो। उहाँहरू बाहिर निस्किनुभयो, जहाँ साँझको धमिलो उज्यालो बाँकी थियो। बाबा, उनले साउती गरिन्, कृपया यस्तो नगर्नुहोस्। बुबाले आँखा चिम्लिनु भयो। सबै कुरा मिलाउने, हल्ला बन्द गराउने र तिम्रो रक्षा गर्ने यही मौका हो आरिका। तपाईँ मेरो रक्षा गर्दै हुनुहुन्न, उनको स्वर भक्कानियो। तपाईँ गाउँलेको जिब्रोको रक्षा गर्दै हुनुहुन्छ। कुरा एउटै हो, उहाँले गह्रौँको स्वरमा भन्नुभयो। होइन, उनले सुस्तरी भनिन्, एउटै होइन। बुबा मौन रहनुभयो। त्यसपछि उनले गहिरो सास फेरिन् र आफ्नो साहस बटुलिन्। बाबा, यदि मलाई मैले माया नगरेको मान्छेसँग जबरजस्ती विवाह गराउनु भयो भने म कहिले साँचो अर्थमा खुसी हुने छैन। बुबाका काँधहरू लत्रिए। पहिलोपटक उहाँ प्रेम र डरको बीचमा च्यापिएको एक पिता जस्तो देखिनुभयो। आरिका, तिमी मेरी छोरी हौ, उहाँले भन्नुभयो, तर तिमी मेरो जिम्मेवारी पनि हौ। आरिकाले कोमल स्वरमा उत्तर दिइन्, र म मेरो आफ्नै खुसीका लागि जिम्मेवार छु। ठिक त्यही बेला आमा बाहिर निस्किनुभयो। उहाँको स्वर सानो थियो, तर त्यसमा दृढता थियो। मदनजी, सायद हामीले हतार गर्नु हुँदैन। आरिकाका आँखाहरू आश्चर्यले तन्किए। आमा उनको समर्थन गर्दै हुनुहुन्थ्यो। गाउँको हल्लाको पछि लागेर हामीले छोरीको जीवन हतारमा निर्णय गर्नु हुँदैन, आमाले शान्तपूर्वक थप्नुभयो। हामीले छोरीले सोच्ने मौका पाउनुपर्छ। उसलाई यस्तो निर्णयमा नधकेलौँ जसका लागि पछि पछुताउनु परोस्। बुबाले दुवैलाई हेर्नुभयो। उहाँभित्र चलिरहेको द्वन्द्व स्पष्ट देखिन्थ्यो। अन्तत उहाँले लामो सास फेर्नुभयो। ठिक छ, उहाँले भन्नुभयो, हामी आजै निर्णय गर्दैनौँ। आरिकाको शरीरमा न्यानो घाम लागे जस्तो राहत महसुस भयो। तर खतरा टरेको थिएन। भोलिपल्टै गाउँका अगुवाहरूले मन्दिर नजिकैको खुला चौरमा पञ्चायत डाके। उनीहरूको दाबी थियो, आरिका र सुदर्शनको स्थितिले गाउँको सद्भाव बिगारिरहेको छ। दुवै परिवारलाई बोलाइयो। आरिका आमाको छेउमा चुपचाप उभिएकी थिइन्। सुदर्शन बुबाको छेउमा उभिएको थियो। गाउँलेहरूले उनीहरूलाई हेरेर कानेखुसी गरिरहेका थिए। गाउँका मुखियाले बोले, यो कुरा धेरै नै बढिसक्यो, अब त केही फैसला गर्नुपर्छ। अर्का भद्र भलाद्मीले थपे, दुईजनाको माया बेग्लै होला, तर गाउँको मर्यादालाई हेर्नुपर्छ। आरिकाका बुबा अपमानित महसुस गर्दै हुनुहुन्थ्यो। सुदर्शनका बुबा क्रोधित हुनुहुन्थ्यो। अगुवाहरूले एउटा चकित पर्ने समाधान प्रस्ताव गरे। जबसम्म आरिकाले आफ्नो पढाइ सक्दिन तबसम्म यी दुईजना एकअर्काबाट टाढा बस्नुपर्छ। न भेटघाट, न सन्देश, न कुनै सम्पर्क। यदि पढाइपछि पनि उनीहरू सम्बन्ध चाहन्छन् भने त्यति बेला परिवारले छलफल गर्न सक्नेछन्। सुदर्शनका बुबाले तुरन्तै सहमति जनाउनुभयो, तर आरिकाका बुबा अलिकति हिचकिचाउनु भयो। मुखियाले आरिकालाई सिधै सोधे, केटी, के त उहाँबाट टाढा बस्न सक्छस्? आरिकाले सुदर्शनलाई हेरिन्। उनीहरूका आँखाहरू जुधे। त्यहाँ पीडा थियो, डर थियो, प्रेम थियो र शक्ति थियो। उनी मुखियातिर फर्किन् र सुस्तरी भनिन्, म मेरा सपनाहरू बचाउन उहाँबाट टाढा बस्न सक्छु, तर मलाई उहाँलाई माया गरेकोमा कुनै लाज छैन। भिडमा सानो तरङ्ग फैलियो। त्यसपछि मुखियाले सुदर्शनलाई सोधे, अनि त केटा, त के भन्छस्? सुदर्शनले शान्त तर अटल स्वरमा जवाफ दियो, म उसलाई बाधा पुर्याउने छैन, म उसका सपनाहरू रोक्ने छैन, तर म उसलाई प्रेम गर्न छोड्ने छैन। उसका शब्दहरू ढुङ्गामा लेखिएको बाचा जस्तै अटल सुनिए। अगुवाहरूले टाउको हल्लाए र पञ्चायतले आफ्नो फैसला सुनायो। एक बाध्यकारी दूरी, एउटा पीडादायी विश्राम, समयको परीक्षा, तर त्यो अन्त्य थिएन। त्यो साँझ आरिका एक्लै गुराँसघारी नजिकैको पुरानो चौतारीमा गइन्, त्यही ठाउँ जहाँ उनीहरूको प्रेम हुर्किएको थियो। सुदर्शन त्यहाँ पहिल्यै थियो। सुरुमा उनीहरू केही बोलेनन्। उनीहरू केवल एकअर्काको अगाडि उभिए। उनीहरूको बीचमा चिसो हावा एउटा बेचैन आत्मा जसरी बगिरह्यो। अन्ततः आरिकाले साउती गरिन्, उनीहरू हामीलाई अलग राख्न चाहन्छन्। उसले टाउको हल्लायो। मलाई थाहा छ, यो धेरै गाह्रो छ, उसले कोमल स्वरमा भनिन्। उसले एक पाइला नजिक सारेर भन्यो। उसका आँखाहरू रसाएका थिए। गाह्रो तर असम्भव छैन। यदि हाम्रो प्रेम साँचो हो भने दूरीले त्यसलाई तोड्न सक्दैन। उनको गालाबाट आँसुको थोपा खस्यो। यदि समयसँगै कुराहरू बदलिए भने? उनले सोधिन्। उसले बिस्तारै उनको आँसु पुछिदियो। त्यसो भए हामी पनि समयसँगै बदल्यौँला, उसले भन्यो। तर एउटा कुरा बदलिने छैन, म पर्खनेछु, उनले भक्कानो निल्दै भनिन्, र म लड्नेछु।
उनीहरूका औँलाहरू एकअर्कामा गुथिए। त्यो लामो सन्नाटा सुरु हुनुभन्दा अगाडिको अन्तिम स्पर्श। आकाश गाढा निलो थियो, ताराहरू मधुरो थिए र पहाडहरू अँध्यारो र मौन थिए। यो विदाई थिएन, यो बिछोडको अन्त्य थिएन, यो त एउटा बाचा थियो, डटेर बस्ने बाचा, बलियो भएर फर्किने बाचा र एउटा विश्वास कि प्रेम, साँचो प्रेम हरेक आँधीभन्दा शक्तिशाली हुन्छ। पञ्चायतको निर्णयपछिका दिनहरू बाक्लो कुहिरोमा हिँडे जस्तै थिए, नरम, शान्त तर अत्यास लाग्दा। आरिका र सुदर्शनले समाजले कोरिदिएको लक्ष्मण रेखा नागेनन्। अब न कुनै भेटघाट थियो, न ढुङ्गामुनि लुकाइएका प्रेमपत्रहरू, न त खेतका गराहरूमा वारीपारीबाट साटिने ती अर्थपूर्ण नजरहरू। केवल सन्नाटा थियो। तर त्यो सन्नाटाको गहिरामा पनि प्रेमले सास फेर्न छोडेको थिएन, सुस्तरी, एकनास र अविचलित। एक महिनापछि आरिकाको प्रतीक्षाको फल मिल्यो। उनको छात्रवृत्तिको आवेदन स्वीकृत भयो। विराटनगरमा नर्सिङ पढ्नको लागि उनले आंशिक छात्रवृत्ति पाइन्। त्यो पत्रको अर्थ थियो स्वतन्त्रता, एउटा उज्यालो भविष्य र सुदर्शनसँगको लामो दूरी। बुबाले पत्रलाई गहिरिएर पढ्नुभयो। उहाँ मुस्कुराउनु भएन, तर उहाँले रोक्नु पनि भएन। तिम्रो 2 हप्तामा जानुपर्छ, उहाँले भन्नुभयो। होस्टल नपाउन्जेल विराटनगरमा मामाको घरमा बस्नु। आरिकाले कृतज्ञतापूर्वक टाउको हल्लाइन्। आमाले लुगाफाटा, किताबहरू र केही अमूल्य वस्तुहरू प्याक गर्न सघाउनु भयो। उनको पुरानो डायरी, हातले बुनेको सल र पातको आकार भएको एउटा सानो लकेट। गाउँ छोड्ने अघिल्लो रात आरिका झ्यालमा बसेर जुनको उज्यालोमा चम्किएका पहाडहरूलाई हेरिरहिन्। यही ठाउँले उनलाई बनाएको थियो, आकार दिएको थियो, लड्न सिकाएको थियो र उसको जीवनको प्रेम दिएको थियो। उनले पहाडहरूसँग साउती गरिन्, कृपया उसलाई सुरक्षित राखिदिनु। यद्यपि उनले देख्न सक्दिनथिन्, तर उनले महसुस गरिन्, कतै टाढा अँध्यारोमा सुदर्शन पनि तिनै पहाडहरूलाई हेर्दै उनको लागि उही प्रार्थना गरिरहेको थियो। जुन बिहान आरिका गाउँ छोड्दै थिइन्, गाउँलेहरू बस स्टप नजिकै जम्मा भए। गाउँकी चेली उच्च शिक्षाका लागि सहर जानु उनीहरूका लागि नौलो र गर्वको कुरा थियो। बुबाले झोलाहरू बोक्नु भएको थियो, आमा छेउमा उभिनु भएको थियो। आँखा रसाएका थिए, तर मुहारमा गर्व थियो। तर भिडको एक कुनामा दाउराको चाङ पछाडि लुकेर सुदर्शन उभिएको थियो। उसले मौन भएर हेरिरह्यो, मुटु जोडले धड्किरहेको थियो। बस चढ्न अघि आरिकाले भिडमा आँखा डुलाइन्। एक पलको लागि उनीहरूको नजर जुध्यो, केवल एक सेकेन्ड, तर त्यो हेराइ दुवैको आत्मा चिर्न पर्याप्त थियो। उनले आँखामा जम्मा भएको आँसुलाई रोकिन्। उसले आफ्ना मुट्ठीहरू कस्यो। त्यसपछि बसको इन्जिन गर्जियो र आरिका भित्र चढिन्। सुदर्शनले आफ्नो छातीमा हात राख्यो र सुस्तरी भन्यो, जाऊ, तिमी जे बन्न जन्मिएकी हौ त्यही बनेर देखाऊ। जब बस गुन्जिँदै डाँडाको घुम्तीबाट ओझेल पर्यो, ऊ त्यहीँ उभिरह्यो। ऊ रोएन, तर ऊभित्र केही कुरा बदलियो। एउटा शान्त सङ्कल्प, एउटा भीषण अठोट। उसले आफैलाई भन्यो, अब बदलिने पालो मेरो हो। सुरुमा विराटनगरको जीवनले आरिकालाई निसासिए जस्तै बनायो। गाडीको आवाज, भिडभाड, जकिजगाउ बत्तीहरू, आफ्ना पाठ्यपुस्तक बाहेक त्यहाँ केही पनि आफ्नो जस्तो लाग्दैनथ्यो। मामा माइजू सहयोगी हुनुहुन्थ्यो। नर्सिङको पढाइ चुनौतीपूर्ण भए पनि रोचक थियो। उनको शालीन स्वभाव र शान्त आत्मविश्वासले गर्दा साथीहरूले उनलाई छिट्टै मन पराए। तर हरेक रात जब बत्ती निप्थ्यो, मुटुको त्यो पुरानो घाउ बल्झिन्थ्यो। उनलाई पहाडको याद आउँथ्यो, त्यो शान्तिको याद आउँथ्यो, उसको याद आउँथ्यो। उनी अक्सर आफ्नो डायरीमा लेख्थिन्, काश उसले मलाई अहिले देख्न सके, काश उसले थाहा पाए हुन्थ्यो कि म हाम्रा सपनाहरूलाई यथार्थमा बदल्न कति सङ्घर्ष गर्दैछु। कहिलेकाहीँ उनी अँध्यारोमा उसको नाम पुकार्थिन् र हरेक पटक नाम लिँदा उनलाई लाग्थ्यो उनको साहस फर्किएर आइरहेछ। उता काफल डाँडामा सुदर्शनको जीवन पनि अब उस्तै थिएन। अब ऊ कुप्रो परेर वा नजर झुकाएर हिँड्दैन थियो। ऊ पहिलेभन्दा धेरै खट्न थाल्यो, कहिलेकाहीँ बिहानको मिरमिरेदेखि मध्यरातसम्म। उसको लक्ष्य अब केवल अन्न उब्जाउनु मात्रै थिएन, आफैलाई उब्जाउनु थियो। उसले कमाएको हरेक रुपियाँ बचत गर्यो। सहरमा गएर कृषि तालिम लियो। आधुनिक खेती गर्ने तरिकाहरू सिक्यो। उसले तरकारी र अलैँचीको परीक्षण खेती सुरु गर्यो। पुरानो गोठ मर्मत गर्यो, बाँझो जग्गा फाँडेर खन्यो। बिचौलियाहरूलाई हटाएर उसले आफ्नो उत्पादन आफै बजारमा बेच्न सुरु गर्यो। गाउँलेहरूले यो परिवर्तन देखे। कस्तो मेहनती भयो, धेरै बदलियो सुदर्शन, यसले त आफ्नै गाडी किन्ला जस्तो छ बा। उसका बुबा, जो अझै पनि जिद्दी स्वभावका थिए, छोराको यो प्रगतिलाई दुविधा र गर्वको मिश्रित नजरले हेर्थे। एक साँझ आमाले सुस्तरी भन्नुभयो, छोरा त धेरै बलियो भएछस्। मलाई थाहा छैन भविष्यमा के हुन्छ, तर मलाई तँप्रति गर्व छ। सुदर्शनले हड्डीसम्मको थकान लुकाउँदै मन्द मुस्कान दियो। म यो सबै हाम्रो लागि गर्दैछु आमा, उसले भन्यो, हाम्रो परिवारका लागि र मेरो बाचाका लागि। यद्यपि उनीहरू भेट्न वा बोल्न सक्दैनथे, तर एउटा सुन्दर संयोग जुर्यो। आरिकाको सानो भाइ एक दिन स्कुलको किताब बोकेर सुदर्शनलाई भेट्न आयो। उसले कसैले नदेख्ने गरी सुदर्शनको हातमा एउटा पट्याइएको कागज थमायो। सुदर्शनको मुटुको गति बढ्यो। पछि खेतको एकान्तमा बसेर उसले त्यो खोल्यो। आरिकाको अक्षरमा चिठी। म धेरै पढ्दैछु, राम्रो गर्दैछु। मलाई पहाडको याद छ, मलाई तिम्रो याद आउँछ, तर म बलियो छु। म आशा गर्छु तिमी पनि ठिक छौ। कृपया आफ्नो ख्याल राख्नु। एक दिन जब समय सही हुनेछ, हामी फेरि सँगै उभिनेछौँ। सुदर्शनले त्यो नोटलाई छातीमा टाँस्यो। भोलिपल्ट उसले जवाफ लेखेर त्यही भाइको हातमा पठायो।
म कडा परिश्रम गर्दैछु आरिका। हरेक दिन म आफूलाई अलिकति राम्रो बनाउँदैछु। मेरो चिन्ता नगर, बस तिमी चम्किरहनु। म तिमीलाई भेट्टाउन आउँदैछु। म पर्खनेछु, जतिसुकै समय लागोस्। यी शान्त लुकेका अक्षरहरू उनीहरूको जीवनको डोरी बने, प्रेम, आशा र सङ्कल्पको एउटा कोमल लय। एक वर्ष बित्यो। दसैँको बिदामा आरिका छोटो समयका लागि घर फर्किन्। उनी बदलिएकी थिइन्। उनको आत्मविश्वास बढेको थियो। आँखाहरूमा परिपक्वताको चमक थियो र हिँडामा एउटा छुट्टै तेज थियो। गाउँलेहरूले आश्चर्यको कुरा गर्दै कानेखुसी गरे, "हाम्री आरिका त कस्तो डाक्टर जस्तै भएछ। सिकेर आएपछि त मान्छे बेग्लै हुने।" बुबा, जो अझै पनि गम्भीर देखिन खोज्दै हुनुहुन्थ्यो, आरिकाले ढोग्दा आफ्नो गर्व लुकाउन सक्नु भएन। तर सबैभन्दा ठुलो परिवर्तन आमामा देखिएको थियो। त्यो साँझ खाना पस्कँदै गर्दा आमाले कोमल स्वरमा भन्नुभयो, "राम्ररी पढ्नु नानी, तिमीले जे सुरु गरेकी छौ, हामी चाहन्छौँ त्यो पुरा होस्।" आरिका कृतज्ञताले मुस्कुराइन्, तर उनको मन भने सुदर्शनका लागि छटपटाइरहेको थियो। के ऊ सुरक्षित छ? के ऊ स्वस्थ छ? के ऊ अझै पर्खिरहेको छ? उनी सुदर्शनलाई भेट्न जान पाउँदिनथिन्। सुदर्शन उनी भएको ठाउँमा आउन पाउँदैनथ्यो। समाजको पर्खाल अग्लो थियो र पञ्चायतको आदेश कडा। तर नियतिका आफ्नै योजनाहरू हुन्छन्, जसलाई कुनै पर्खालले छेक्न सक्दैन। विराटनगर फर्किनुभन्दा 3 रात अघि आरिका निसासिएर घर बाहिर निस्किन्। चिसो हावा फोक्सोमा भर्दै उनी आँगनको डिलमा पुगिन्। पूर्णिमाको अघिल्लो रातको जुनले पहाडहरूलाई चाँदीको लेप लगाएको थियो। पर गुराँस घारीको छेउमा, जहाँ अन्धकार र उज्यालोको सङ्गम थियो, उनले एउटा परिचित आकृति देखिन्। उनी टक्क अडिन्। ऊ हल्लिएन, ऊ बोल्न खोजेन। ऊ केवल त्यहाँ उभिएको थियो, शान्त, श्रद्धेय र संयमित भएर। ऊ केवल यति मात्रै चाहन्थ्यो कि आरिका सुरक्षित छिन्। यो मौन उपस्थितिमा हजारौँ शब्दहरू थिए। आरिकाका आँखाहरू भरिए। उनले आफ्नो दाहिने हात बिस्तारै आफ्नो मुटुमाथि राखिन्। परबाट त्यो धमिलो छायामा सुदर्शनले पनि त्यसै गर्यो। कुनै शब्द थिएन, कुनै आवाज थिएन, केवल प्रेम थियो, शुद्ध र निष्कलङ्क। आरिकाले रातको सन्नाटासँग साउती गरिन्, "म फेरि फर्केर आउनेछु।" सुदर्शनले ताराहरूसँग बाचा गर्यो, "म हार मान्ने छैन।" उनीहरूको संसार बेग्लै थियो, तर उनीहरूले महसुस नगरेको तरिकाले नजिकिँदै थिए। आरिका एक सक्षम नर्स बन्ने बाटोमा थिइन् र सुदर्शन एक सफल आधुनिक किसान बन्दै थियो। दुवै उदाउँदै थिए, दुवै लड्दै थिए, दुवै यही समयको प्रतीक्षा गरिरहेका थिए। एउटा यस्तो समय जुन उनीहरूले सोचेको भन्दा छिट्टै नजिकिँदै थियो। अर्को एक वर्ष बित्यो। काफल डाँडाका पहाडहरूले फेरि रङ फेरे। आरिका र सुदर्शन दुवैले आफूभित्र त्यस्तो परिवर्तन ल्याए जसको उनीहरूले कल्पना पनि गरेका थिएनन्। तर जीवन सधैँ शान्त कहाँ हुन्छ र? क्षितिजमा एउटा अर्को आँधी पर्खिरहेको थियो, एउटा यस्तो आँधी जसले उनीहरूको सङ्घर्षको परीक्षा लिनेवाला थियो। आरिकाको पढाइ राम्रो चलिरहेको थियो। एनाटोमी, नर्सिङ अभ्यास, सामुदायिक स्वास्थ्य र मातृ स्याहारमा उनी अब्बल थिइन्। उनका शिक्षकहरूले उनको अनुशासन र करुणाको खुलेर प्रशंसा गर्थे। तर सहरको जीवन बाहिरबाट जति रमाइलो देखिन्थ्यो, भित्र त्यति सहज थिएन। अचानक उनका मामाको स्वास्थ्य बिग्रिन थाल्यो। डाक्टरले मृगौलामा पुरानो समस्या भएको पत्ता लगाए। यसको अर्थ थियो नियमित चेक जाँच, डायलासिस र महँगो औषधि। आरिकाले कुनै प्रश्न गरिनन्। उनले तुरुन्तै जिम्मेवारी काँधमा लिइन्। बिहान कलेज, दिउँसो घरधन्दा, मामाको स्याहार र राति पढाइ। उनको छात्रवृत्तिले कलेजको शुल्क त तिर्थ्यो, तर दैनिक खर्च बढ्दै गयो। औषधिको बिलहरू थपिँदै गए। तनावको पहाड अग्लो हुँदै गयो। एक साँझ मामाले कमजोर स्वरमा उनलाई बोलाउनु भयो। "आरिका," उहाँले खोक्दै भन्नुभयो, "मलाई लाग्छ अब तिमी केही समयका लागि गाउँ फर्कनुपर्छ। म अब तिम्रो हेरचाह गर्न सक्दिनँ। तिम्रो माइजू र म आफै सङ्घर्ष गरिरहेका छौँ।" आरिकाले टाउको हल्लाइन्। "मामा, म मिलाउँछु। मैले एउटा क्लिनिकमा पार्ट टाइम काम पाएकी छु। कृपया चिन्ता नगर्नुहोस्।" मामाले लामो सुस्केर हाल्नुभयो। "तिमी अझै कलिलै छौ नानी। तिमीले यति सानो उमेरमा यत्रो बोझ बोक्नु हुँदैन।" आरिकाले उहाँको चाउरी परेको हात थामिन्। "हजुरहरूले मलाई तब सहारा दिनुभयो जब अरू कसैले दिएन। अब मेरो पालो हो।" तर भित्रभित्रै उनी टुटिरहेकी थिइन्। उनले क्लिनिकमा अतिरिक्त ड्युटी गरिन्। जुनियर विद्यार्थीहरूलाई ट्युसन पढाउन थालिन्। उनले सुत्न लगभग छोडिन्। खानाको टुङ्गो थिएन। र त्यसपछि एक रात क्लिनिकबाट फर्किने क्रममा उनी घरको गेट नजिकै ढलिन्। माइजूले उनलाई अचेत अवस्थामा भेटाउनु भयो र हतार हतार अस्पताल पुर्याउनु भयो। डाक्टरको रिपोर्ट आयो, अत्याधिक थकान, मानसिक तनाव र न्यून रक्तचाप। जब अस्पतालको सेतो बेडमा उनको होस खुल्यो, उनका विचारहरू छरिएका थिए। उनको सुकेको र फुटेको ओठबाट निस्किएको पहिलो नाम थियो सुदर्शन। छेउमा बसेकी माइजूले चिन्तित हुँदै हेर्नुभयो। "तिमीलाई आराम चाहिन्छ आरिका। तिमीले आफूलाई यसरी सिद्ध्याउनु हुँदैन।" आरिकाले कमजोर पाराले टाउको हल्लाइन्, तर उनका आँखाबाट तातो आँसुका धारा बगे। उनलाई महसुस भयो, उनी घरबाट धेरै टाढा छिन्, शान्तिबाट टाढा छिन् र सुदर्शनबाट धेरै टाढा छिन्। जब अस्पतालको सेतो बेडमा उनको होस खुल्यो, उनका विचारहरू छरिएका थिए। उनको सुकेको र फुटेको ओठबाट निस्किएको पहिलो नाम थियो सुदर्शन। छेउमा बसेकी माइजूले चिन्तित हुँदै हेर्नुभयो। "तिमीलाई आराम चाहिन्छ आरिका। तिमीले आफूलाई यसरी सिद्ध्याउनु हुँदैन।" आरिकाले कमजोर पाराले टाउको हल्लाइन्, तर उनका आँखाबाट तातो आँसुका धारा बगे। उनलाई महसुस भयो, उनी घरबाट धेरै टाढा छिन्, शान्तिबाट टाढा छिन् र सुदर्शनबाट धेरै टाढा छिन्। जति बेला आरिका विराटनगरको अस्पतालको बेडमा लडिरहेकी थिइन्, ठिक त्यति बेला सुदर्शन आफ्नै सङ्कटसँग जुधिरहेको थियो।
बाली भित्र्याउने सिजन थियो। उसका बुबा हरिबहादुरलाई अचानक छातीमा तीव्र दुखाइ भयो। गाउँमा नजिकै कुनै राम्रो स्वास्थ्य चौकी थिएन। नजिकको अस्पताल पुग्न जीपमा 2 घण्टाको उकालो र ओह्रालो बाटो पार गर्नुपर्थ्यो। बाटोभरि जीप हल्लिँदा सुदर्शनको मुटु पनि हल्लिरहेको थियो। उसले बुबाको चिसो हात समातेर हरेक पल भगवानलाई पुकार्यो। अस्पताल पुगेपछि डाक्टरले भने, उहाँको रक्तचाप खतरनाक रूपमा बढेको छ। उहाँलाई कुनै पनि प्रकारको तनाव र भारी कामबाट टाढा राख्नुपर्छ। सुदर्शनलाई अपराध बोधको बाढीले छोप्यो। के बुबाको यो हालतको कारण ऊ हो? आरिकाको विषयमा चलेको द्वन्द्व, गाउँको हल्ला, इज्जतको डर, केही सबै कुराले बुबालाई यहाँसम्म पुर्यायो। ऊ अस्पतालको बाहिर पेटीमा टाउको समातेर बस्यो। उसको शरीर काँपिरहेको थियो। आमाले उसको काँधमा हात राख्नुभयो। छोरा, यो तेरो दोष होइन। बुबाले हामीलाई माया गर्नुहुन्छ, त्यसैले चिन्ता लिनुहुन्छ। तर तँलाई पनि आफ्नो जीवन जिउने अधिकार छ। सुदर्शनले आँसु पुछ्यो। धेरै थोक भइरहेको छ आमा, र म उसलाई भन्न पनि सक्दिनँ। मलाई त यो पनि थाहा छैन कि उनी कस्ती छिन्। आमाले कोमल स्वरमा भन्नुभयो, जब समय सही हुन्छ नि बाबु, ब्रह्माण्डले मान्छेहरूलाई फेरि एकै ठाउँमा ल्याउँछ। तर उनीहरू दुवैलाई थाहा थिएन, त्यो समय उनीहरूले सोचेको भन्दा धेरै नजिक आइसकेको थियो। केही दिनपछि विराटनगरबाट एउटा पत्र आयो। त्यो आरिकाकी माइजूले लेख्नु भएको थियो। पत्रको सार थियो, आरिका बेहोस भइन्। उनको कामको बोझ थामिन सक्नुभयो। हामीले उनको हेरचाह गर्न सकेनौँ। उनलाई केही समयका लागि घर ल्याउनु नै उचित होला। मदन सर हल्लिनुभयो। आमा सुक्क सुक्क गर्दै रुनुभयो। तर त्यो व्यक्ति जसलाई यो खबर सुन्दा धरती फाटे जस्तै महसुस भयो, त्यो थियो सुदर्शन। उसले यो खबर आरिकाको भाइबाट थाहा पायो। बजारमा तरकारी पुर्याउन जाँदा भाइले सुटुक्क भन्यो, दाई, दिदी बिरामी हुनुहुन्छ, उहाँ बेहोस हुनुभयो रे, उहाँ घर आउँदै हुनुहुन्छ। ती शब्दहरू सुदर्शनमाथि वज्रपात भएझैँ बर्सिए। बिरामी, बेहोस, घर आउँदै। उसको मुटु डरले जोड जोडसँग धड्कियो। त्यो रात ऊ सुतेन। ऊ जुनको उज्यालोमा खेतका गराहरूमा टहलिरह्यो, हावासँगै उनको नाम पुकार्दै, आरिका, कृपया सुरक्षित हो, बिन्ती। वर्षपछि पहिलोपटक उसले आफूलाई पूर्ण रूपमा असहाय महसुस गर्यो। एक हप्तापछि आरिका काफलडाँडा फर्किन्। यात्रा लामो र थकाउने थियो। उनको शरीर दुब्लाएको थियो, आँखाहरू भित्र पसेका थिए र निस्तेज थिए। तर घरको दैलोमा टेक्दा उनले आमालाई देखेर मुस्कान दिने प्रयास गरिन्। बुबाको स्वर आश्चर्यजनक रूपमा नरम थियो, आराम गर छोरी, अहिले अरू केही कुराको चिन्ता नगर। तर आरिकाले बुवाको स्वरमा अरू केही पनि महसुस गरिन्, चिन्ता, डर र ग्लानि। उनी 2 दिनसम्म सुतिन्। उनको शरीर लामो समयदेखिको थकान मेटाउँदै थियो। तेस्रो दिनको साँझ आरिकाले अलिकति ताजगी महसुस गरिन्। उनी ताजा हावा लिन बिस्तारै बाहिर निस्किन्। पहाडको हावा सहरको भन्दा फरक थियो, नरम, दयालु र विराटनगरको औषधिको गन्धभन्दा धेरै भिन्न। जब उनी आँगनको डिलमा उभिन्, उनका आँखाहरू अनायासै गुराँसघारीतिर तानिए। उनको मुटुले एउटा मात्रै नाम पुकार्यो र ठिक त्यही पल सुदर्शन, जसले पञ्चायतको निर्णय र बुबाको इज्जतको खातिर यतिका समयसम्म दूरी कायम राखेको थियो, आज आफूलाई रोक्न सकेन। आरिका बिरामी छिन्, कमजोर छिन् भन्ने खबरले उसको संयमको बाँध टुटिसकेको थियो। ऊ आरिकालाई भेट्न नियतले होइन, केवल परबाट उनी ठिक छिन् कि छैनन् भनेर हेर्न गुराँसघारी नजिकै पुगेको थियो। तर नियतिले उनीहरूलाई फेरि एउटा मोडमा ल्याइ पुर्यायो। आरिका पछाडि फर्किन् र टक्क अडिन्। ऊ त्यहाँ थियो, ढकमक्क फुलेको गुराँसको रुखमुनि। ऊ सास रोकेर उभिएको थियो। आँखाहरू तन्किएका थिए। समय रोकियो। केही सेकेन्डसम्म कोही चलेनन्। त्यसपछि आरिकाका आँखाहरू आँसुले भरिए। सुदर्शन। ऊ दौडियो, तीव्र गतिमा होइन, कुनै नाटकीय शैलीमा होइन, तर एकदमै हताश भएर, मानव उसका हरेक पाइलाले उसलाई फेरि जीवनतिर तानिरहेका छन्। जब ऊ आरिकाको नजिकै पुग्यो, उसले उनलाई छोएन। ऊ डरायो, कतै उसको स्पर्शले उनी टुट्छिन् कि भनेर। आरिका, उसले काँपेको स्वरमा साउती गर्यो, के तिमी ठिक छौ? आरिकाले टाउको हल्लाइन्। आँसु गालाभरि बगिरह्यो। मलाई तिम्रो धेरै याद आयो। सुदर्शनले उनको पहेँलो अनुहार, कमजोर शरीर र काँपिरहेका हातहरू हेऱ्यो। वर्षौंदेखि उसले भित्र थुनेर राखेको बाँध अन्तत फुट्यो। आरिका, उसको स्वर पीडाले भरिएको थियो, म तिमीलाई गुमाउन सक्दिनँ। मलाई पञ्चायतको मतलब छैन, मलाई गाउँको मतलब छैन। तिमी जे भन्छौ म त्यही गर्छु। म तिम्रो साथमा उभिन तयार छु। आरिका भक्कानिन्। म जे चाहन्छु, उनले एक पाइला अघि बढ्दै साउती गरिन्, त्यो तिमी हौ। उनीहरूले अँगालो हालेनन्, हात समातेनन्। उनीहरू केवल यति नजिक उभिए कि एकअर्काको सास महसुस गर्न सकिन्थ्यो। उनीहरूको मुटुले कुनै पनि स्पर्शभन्दा ठूलो स्वर बोलिरहेको थियो। त्यसपछि आरिकाले यस्तो कुरा भनिन् जसले सुदर्शनको आत्मालाई हल्लाइदियो। म एक्लै लड्दा लड्दै थाकेँ सुदर्शन। उसले आँखा चिम्लियो। त्यसो भए अब हामी सँगै लड्नेछौँ, उसले भन्यो। भोलिपल्ट बिहान आरिका एउटा नयाँ निधोका साथ बिउजिन्। पहाडको कोमलता, सुदर्शनको शक्ति, सहरमा देखेको जीवन, भाग्दा भाग्दै भएको थकान र मौनताको पीडा, यी सबैले उनलाई एउटा सत्यमा पुर्यायो। उनी तयार थिइन् उभिन, बोल्न र रोज्न। त्यो साँझ उनले आमा बुवालाई शान्तपूर्वक भनिन्, म हजुरहरूसँग मेरो भविष्यका बारेमा कुरा गर्न चाहन्छु। भोलि होइन, पछि होइन, आज। आमा झस्किनुभयो। बुबाको निधार खुम्च्यो। आरिकाले गहिरो सास फेरिन्। म मेरो पढाइ पुरा गर्न चाहन्छु, उनले सुरु गरिन्, तर म हजुरहरूलाई यो पनि बुझाउन चाहन्छु कि म सुदर्शनलाई प्रेम गर्छु।
र म चाहन्छु कि हजुरहरूले हामीलाई एउटा मौका दिनुहोस्। बुबाले केही भन्न मुख खोल्नुभयो, तर आरिकाले बिस्तारै हात उठाइन्। कृपया पहिले मेरो कुरा सुन्नुहोस्। उनको स्वर काँपेन। म अब सानी बच्ची होइन। मैले संसारलाई एक्लै भोगेकी छु। मैले सङ्घर्ष गरेँ, पढेँ, काम गरेँ र बाँचेँ। म हजुरहरूसँग प्रेम गर्ने अनुमति माग्दै छैन। म त हजुरहरूको विश्वास माग्दैछु, ताकि म मेरो जीवन आफै रोज्न सकूँ। आमाका आँखाहरू रसाए। बुबा स्तब्ध देखिनुभयो। आरिकाले भनिन्, म भाग्ने छैन। म हजुरहरूको शिर झुकाउने छैन, तर म पिन्जरामा थुनिए जस्तो जीवन पनि जिउने छैन। म उसलाई रोज्छु बाबा, र म आफूलाई रोज्छु। त्यसपछिको सन्नाटा कुनै पनि आँधीभन्दा गह्रुङ्गो थियो र भोलि सबै कुरा बदलिनेवाला थियो। आरिकाले आफ्नो सत्य स्वीकार गरेको भोलिपल्ट काफल डाँडा बिउजिँदा गाउँमा यस्तो गह्रुङ्गो तनाव व्याप्त थियो, मानौ स्वयं पहाडहरूले पनि कान थापेर सुनिरहेका छन्। हल्ला डढेलो झैँ फैलियो। आरिका आफ्नो प्रेमलाई स्वीकृति दिलाउन चाहन्छे। आरिकाले आमा बुवाको इच्छा विपरीत बोल्ने आँट गरी। आरिका पछि हट्ने छैन। अब के होला भन्ने कौतूहलता सिङ्गो गाउँले सास रोकेर पर्खिरहेको थियो। त्यो बिहान आरिकाका बुवा मदन सर पिँढीमा मौन भएर बस्नुभएको थियो। उहाँ रातभरि निदाउन सक्नुभएको थिएन। उहाँको अनुहार फिक्का थियो, ओठहरू कसिएका थिए र आँखाहरूमा चिन्ताको बाक्लो बादल मडारिएको थियो। आरिका बुबातिर अघि बढिन्, न डराएर न विद्रोही भएर। उनी शान्त थिइन् र उनको हिँडाइमा एउटा यस्तो परिपक्वता थियो जसले मदन सरलाई भित्रैदेखि हल्लाइदियो। बाबा, उनले कोमल स्वरमा भनिन्, हामीले कुरा गर्नु छ। उहाँले छोरीलाई गहिरो र थकित मुद्राका साथ हेर्नुभयो। किन आरिका, उहाँले साउती गर्नुभयो, किन तिमीले सधैँ सबैभन्दा कठिन बाटो नै रोज्नुपर्छ? उनी बुबाको छेउमा बसिन्। किनभने मेरो लागि यही सही बाटो हो, उनले नम्रतापूर्वक उत्तर दिइन्, र सायद हाम्रो लागि पनि। उहाँले नकारात्मक भावमा टाउको हल्लाउनुभयो। तिमीले यो संसार बुझेकी छैनौ आरिका। समाज, आफन्त, गाउँलेहरू, यिनीहरूले फैसला सुनाउँछन्, कुरा काट्छन्। यिनीहरूले मान्छेको इज्जत धुलोमा मिलाइदिन्छन्। तपाईँले सोचेभन्दा धेरै बुझेकी छु, आरिकाले भनिन्। म घरबाट टाढा बसेकी छु। मान्छेले कसरी कुरा गर्छन् मलाई थाहा छ। तर मलाई एउटा अर्को कुरा पनि थाहा छ बाबा। इज्जत डरको जगमा बन्दैन, यो त चरित्रको जगमा बन्छ र सुदर्शनसँग चरित्र छ। बुबाले बङ्गारा किट्नुभयो। जीवन बनाउन चरित्र मात्र काफी हुँदैन। आरिकाले बुबाको आँखामा सिधा हेरिन्। प्रेम काफी हुन्छ, उनले सुस्तरी भनिन्। कडा परिश्रम र समर्पण काफी हुन्छ। उनका शब्दहरूले मदन सरको मुटुमा गहिरो चोट पार्यो, जसको अनुमान आरिकालाई पनि थिएन। मानव नियतिले नै यो कथा अगाडि बढाइरहेको थियो। गाउँको अगुवाहरूले अर्को भेला डाके, यसपटक दुवै परिवारको उपस्थितिमा। मन्दिरको डबली र पञ्चायतको चोक गाउँलेहरूले भरियो, जो यो अन्तिम नाटक हेर्न आतुर थियो। सुदर्शन शान्त साहस बोकेर खुला ठाउँमा प्रवेश गर्यो। आरिका आमाको छेउमा बसिन्। उनको मुटु टुकटुक गरिरहेको थियो। बुबा अर्को छेउमा उभिनु भएको थियो। उहाँको अनुहारमा गहिरो दुविधा देखिन्थ्यो। मुखियाले घाँटी सफा गरे। हामी यहाँ भेला भएको छौँ किनभने यो कुरा फेरि बल्झिएको छ। आरिकाले खुल्लम खुल्ला आफ्नो प्रेम स्वीकार गरेकी छिन्। अब हामीले गाउँको हितमा के हुन्छ त्यो निर्णय गर्नुपर्छ। भिडमा कानेखुसीको लहर चल्यो। मुखिया सुदर्शनतिर फर्किए। ए केटा, के त अझै पनि आफ्नो कुरामा अडिग छस्? के त अझै भन्छस् कि तँ यसलाई माया गर्छस्? सुदर्शनको स्वर कापेन। हो, उसले भन्यो, मेरो सम्पूर्ण हृदयले। र के त अझै पर्खिन तयार छस्? मुखियाले सोधे। जति समय लाग्छ म तयार छु, सुदर्शनले दृढतापूर्वक भन्यो, र म हरेक दिन काम गर्नेछु आफूलाई उनको योग्य बनाउन।
भिडमा फेरि कुरा चल्यो। शिक्षककी छोरीका लागि त केटामा धेरै हिम्मत रहेछ, यस्तो माया त बिरलै हुन्छ। त्यसपछि मुखिया आरिकातिर फर्किए। छोरी, अनि तिमी, के तिमी साँच्ची यही चाहन्छौ? आरिका जुरुक्क उठिन्। उनको ढाड सोझियो। हो, उनले स्पष्ट स्वरमा भनिन्, यो मेरो रोजाइ हो। उनको आवाज चोकको कुना कुनासम्म पुग्यो, यतिसम्म कि रुखका चराहरू पनि एकछिनका लागि चुप भए झैँ लाग्यो। आरिकाकी आमाले आफ्ना रसाएका आँखाहरू हतार हतार पुछिन्। सधैँ अटल र कठोर देखिने मदन सर पनि भित्रैदेखि हल्लिएको जस्तो देखिनुभयो। उता सुदर्शनकी आमाले छोराको पाखुरीलाई यसरी कसिन् मानौ त्यो नै उनको संसारको अन्तिम आड हो। काफल डाँडाको हावामा अब परिवर्तनको गन्ध मिसिन थालेको थियो। सुदर्शनले लामो सास फेर्यो र दुवै परिवारलाई सम्बोधन गर्यो। उसको स्वरमा अब कम्पन थिएन, केवल आत्मविश्वास थियो। म आरिकालाई हजुरहरूबाट खोसेर लाने छैन, उसले भन्यो। म भाग्ने छैन, म कसैको अनादर गर्ने छैन। म त केवल आफूलाई प्रमाणित गर्ने एउटा मौका माग्दैछु। उसले आरिकाको बुबाको आँखामा सिधा हेऱ्यो। मलाई एक वर्ष दिनुहोस्। गाउँलेहरूले आश्चर्यले जिब्रो टोके। आरिका पनि छक्क परिन्। म हाम्रो खेतको आम्दानी बढाउनेछु, सुदर्शनले निरन्तरता दियो। म स्थिरता र सुरक्षाको जग बसाल्नेछु। म शब्दले होइन, परिणामले देखाउनेछु कि म हजुरको छोरीलाई सुरक्षित जीवन दिन सक्छु। ऊ आफ्नै बुबातिर फर्क्यो। र म हजुरको शिर उच्चो बनाउनेछु बाबा। वर्षौँपछि पहिलोपटक उसका बुबाको कठोर अनुहारमा कोमलताको सानो रेखा देखियो। आरिका पनि एक पाइला अघि बढिन्। र म मेरो पढाइ पुरा गर्नेछु, उनले दृढतापूर्वक भनिन्। म नर्स बन्नेछु। म हाम्रो भविष्यलाई सघाउनेछु। यो प्रयास एकतर्फी हुने छैन बाबा। मदन सरले थुक निल्नुभयो।
आफ्ना अगाडि उभिएका यी दुई युवा हृदयको शक्ति देखेर उहाँ विह्वल हुनुभयो। गाउँका मुखियाले दुवै परिवारलाई पालै पालो हेरे। यिनीहरूलाई एक वर्ष देऊ, उनले फैसला सुनाए। आफ्नो प्रतिबद्धता, जिम्मेवारी र परिपक्वता प्रमाणित गर्न एक वर्ष। यदि यिनीहरू सफल भयो भने यिनीहरूलाई सँगै हुन दिनु। यदि असफल भयो भने परिवारले अर्को निर्णय लिन सक्छन्। चोकमा सन्नाटा छायो। हावा पनि टक्क अडियो। सबैले दुई बाबुहरूको जवाफ कुरे। अन्ततः आरिकाका बुबाले काँपेको स्वरमा भन्नुभयो, एक वर्ष। सुदर्शनका बुबाले पनि बिस्तारै टाउको हल्लाउनु भयो, ल ठिक छ, एक वर्ष अब। आरिका भक्कानिन्। उनको आँखाबाट खुसीको आँसु बग्यो। सुदर्शनले राहतको लामो सास फेर्दै आँखा चिम्लियो। भिडमा कोलाहल मच्चियो। वर्षौँपछि पहिलोपटक गाउँमा आशाले आफ्नो ठाउँ पायो। त्यो रात जुनेली आकाशमुनि लामो परीक्षा सुरु हुनुभन्दा अघि उनीहरू अन्तिम पटक गुराँसघारीमा भेटे। त्यहाँ अब कुनै डर थिएन, कुनै अपराध बोध वा ग्लानि थिएन, केवल आशा थियो। आरिकाले साउती गरिन्, एक वर्ष, के तिमीलाई लाग्छ हामी यो गर्न सक्छौँ? सुदर्शनले आरिकाका काँपिरहेका हातहरू बिस्तारै थाम्यो। आरिका, उसले भन्यो, हामीले जति सहेर जति लडेर यहाँसम्म आइपुग्यौँ, यसको अगाडि एक वर्ष त केही पनि होइन। उनी आँसुका बीच मुस्कुराइन्। हामी यो सँगै गर्नेछौँ। उसले टाउको हल्लायो। माथि फुलेका गुराँसहरू जुनको उज्यालोमा चम्किए, मानौ उनीहरूको बाचालाई आशीर्वाद दिइरहेका थिए। त्यसपछिको वर्ष उनीहरूको जीवनको सबैभन्दा कठिन तर सबैभन्दा रूपान्तरणकारी वर्ष बन्यो। यो त्याग, पसिना, धैर्य र आशाको वर्ष थियो। यो वर्षले उनीहरूको प्रेमको मात्र होइन, उनीहरूको अस्तित्वकै परीक्षा लियो र अन्ततः यो वर्षले प्रमाणित गर्यो कि उनीहरूको मुटु सही थियो। सुदर्शन कुनै पागल प्रेमी जसरी होइन, एउटा उद्देश्य बोकेको योद्धा जसरी काममा खटियो। त्यो हताश थिएन, त्यो समर्पण थियो। उसले हरेक हप्ता सहरमा गएर कृषि तालिम लियो। उसले तरकारी खेतीका लागि नयाँ प्रविधिहरू भित्र्यायो। उसले थोपा सिँचाइको प्रयोग गरेर गोलभेडा, अदुवा, बेसार र बेमौसमी तरकारीहरू फलाउन थाल्यो। उसले कम्पोस्ट मल बनाउन सिक्यो र उत्पादन बढायो। अझ राम्रो बजार मूल्य पाउनका लागि उसले आफ्नो सानो कृषि फार्मलाई सहकारीमा दर्ता गरायो। उसको आम्दानी निरन्तर बढ्दै गयो। माटोले उसको मेहनतको बदलामा सुन फलाएर दियो। गाउँलेहरूले लोभलाग्दो मान्दै हेरे, कस्तो बढ्यो सुदर्शन, यो केटो त पुरै उद्यमी भएछ। छोरीको मायाले मान्छेलाई बदल्न पनि सक्दो रहेछ। कुनै बेला शङ्का गर्ने उसका कठोर स्वभावका बुवा पनि अब मौन रूपमा खेतमा सघाउन थालेका थिए। एक दिन खेतमा आलु खन्दै गर्दा बुबाले सुस्तरी भन्नुभयो, तेरो मेहनत त अब देखिन थाल्यो छोरा। सुदर्शन सुस्तरी मुस्कुरायो। उसले महसुस गर्यो, बुबाको स्वीकृति एउटा सानो बिरुवा जस्तै बिस्तारै तर गहिरो गरी जरा गाड्दै थियो। उता आरिका नयाँ जोस र उमङ्गका साथ विराटनगर फर्किन्। उनले आफ्नो पढाइलाई गम्भीरतापूर्वक लिइन्। उनी केवल पास हुनका लागि होइन, उत्कृष्ट हुनका लागि पढ्न थालिन्। सैद्धान्तिक र प्रयोगात्मक दुवै परीक्षामा उनी अब्बल भइन्। उनको करुणा र सेवाभावले गर्दा शिक्षकहरूले उनलाई जटिल केसहरूमा पनि विश्वास गर्न थाले। उनले प्रसुति सेवामा सघाइन्, वृद्ध बिरामीहरूको स्याहार गरिन्, आकस्मिक कक्षमा रगत र पीडाको बीचमा पनि शान्त रहन सिकिन्। उनले हरेक बिरामीलाई दयालु व्यवहार गरिन् र गहिरो सम्मान कमाइन्। उनका एकजना प्रोफेसरले उनलाई भने, तिमी एक असाधारण नर्स बन्नेछौ आरिका, तिमीसँग सिप र हृदय दुवै छ। उनको आत्मविश्वास फक्रियो। उनी अब गाउँकी लजालु किशोरी थिएनन्, उनी एक सक्षम स्वास्थ्यकर्मी बन्दै थिइन्। हरेक साँझ जब उनी पढाइसकेर होस्टलको कोठामा फर्कन्थिन्, झ्याल नजिकै बसेर डायरीमा लेख्थिन्, आशा छ सुदर्शनले राम्ररी खाएको छ, आशा छ ऊ पुग्ने गरी सुतेको छ, आशा छ उसलाई थाहा छ म हरेक पल उसको जितको प्रार्थना गरिरहेकी छु। एकअर्कालाई नभेटी नबोली केवल आफ्नो कर्ममा तल्लीन भएर उनीहरूले एकअर्कालाई प्रेम गरिरहे। सुदर्शनले हलोले माटो पल्टाउँदा उसले आरिकाको भविष्य कोर्दै थियो। आरिकाले बिरामीको सेवा गर्दा उनले सुदर्शनको सपनालाई मलम लगाउँदै थिइन्। समय बित्दै गयो, ऋतुहरू बदलिए। काफल डाँडाका पाखाहरू कहिले हरिया भए, कहिले पहेँला अनि कहिले गुराँसले राता, तर उनीहरूको प्रेमको रङ कहिले फिका भएन। र अब त्यो एक वर्षको म्याद सकिने लागेको थियो। त्यो अन्तिम परीक्षाको घडी नजिकिँदै थियो। के उनीहरूले गाउँले र परिवारको मन जित्न सक्लान्? के उनीहरूले गरेको त्यो तपस्याले सार्थकता पाउला? गुराँस फेरि फुल्ने तयारीमा थियो र काफल डाँडा फेरि अर्को एउटा इतिहास लेख्न तयार थियो। चाडपर्वहरूमा जब उनी घर आउँथिन्, अब लुकेर सुदर्शनलाई भेट्ने आशामा होइन, बरु उसँगै भविष्य बनाउने गर्विलो सपना बोकेर आउँथिन्। यद्यपि उनीहरू बोल्दैनथे, तर टाढेबाट एकअर्कालाई देख्दा मात्र पनि उनीहरूको आत्मा तृप्त हुन्थ्यो। उनीहरूको मौनता अब छटपटी थिएन, विश्वास थियो। 12 महिना बित्यो, लामो, कठिन तर अर्थपूर्ण 12 महिना। काफल डाँडाका पाखाहरूले चारै ऋतुका रङहरू फेरे। वर्षाको हरियो, शरदको सुनौलो, हिउँदको खैरो र हिउँको सेतो। यी पहाडहरू उनीहरूको रूपान्तरणको साक्षी बनेर उभिरहे। र अन्ततः त्यो बाचाको वर्ष पुरा भयो। उही पञ्चायतको डबलीमा फेरि भेला डाकियो, त्यही ठाउँ जहाँ एक वर्ष अघि उनीहरू डरले काँपिरहेका थिए। तर यसपटक उनीहरू शिर ठाडो पारेर उभिएका थिए। चोक फेरि गाउँलेहरूले भरियो।
काने खुसीको लहर चल्यो। कौतूहल डढेलो झैँ फैलियो। सुदर्शन आइपुग्यो। अब ऊ पुरानो र मैलो लुगामा थिएन। ऊ सफा दोहोरा सुरुवालमा सजिएको थियो र उसको मुहारमा एउटा यस्तो आत्मविश्वास थियो जुन आफ्नै हातले केही निर्माण गर्ने मानिसमा मात्रै हुन्छ। आरिका आइपुगिन्। काँधमा नर्सिङ ब्याग बेरेकी, शिर उच्च राखेकी र आँखामा परिपक्वताको चमक बोकेकी। दुवै परिवार आम्ने सामने बसे। गाउँका ज्येष्ठ नागरिक उही मुखिया जुरुक्क उठे। पोहोर साल, उनले गम्भीर स्वरमा सुरु गरे, हामीले यिनीहरूलाई आफूलाई प्रमाणित गर्न भनेका थियौँ। हामीले परिपक्वता, कडा परिश्रम र सम्मानको प्रमाण मागेका थियौँ। उनी सुदर्शनतिर फर्किए। के हासिल गर्यौ त केटा? सुदर्शनले आदरपूर्वक शिर निहुर्यायो। हजुर, मेरो खेतीको उब्जनी अब तेब्बर भएको छ। म मेरो परिवार पाल्न र भविष्यको लागि बचत गर्न सक्ने भएको छु। मैले कृषि तालिमहरू लिएँ, बाँझो जग्गा सुधार गरेँ र म अझै विस्तार गर्दैछु। भिडमा प्रशंसाको गुन्जन सुनियो। कस्तो राम्रो बोल्यो, धेरै मेहनती रहेछ। ठिक छ, यो केटाले गर्ला। त्यसपछि मुखिया आरिकातिर फर्किए। अनि तिमी नि छोरी? आरिकाले नम्रतापूर्वक भनिन्, हजुर, मैले मेरो दोस्रो वर्ष विशिष्ट श्रेणीमा पास गरेँ। म अब सिनियर विद्यार्थी नर्स हुँ। मैले क्लिनिक, अस्पताल र सामुदायिक कार्यक्रमहरूमा काम गरेँ। म एक दिन यही गाउँको सेवा गर्न चाहन्छु, हजुरहरूको आशीर्वाद लिएर। उनको स्वरमा गर्व झल्किन्थ्यो। हिजो उनको कुरा काट्ने गाउँलेहरूले पनि आज प्रशंसामा टाउको हल्लाउन बाध्य भए। मुखियाले दुवै परिवारलाई हेरे। मदन सर, हरिबहादुर, अब हजुरहरू के भन्नुहुन्छ? चोकमा सन्नाटा छायो। हावा पनि अडियो। आरिकाका बुबाले आँखा चिम्लनुभयो र लामो काँपेको सास फेर्नुभयो। उहाँले आरिकालाई हेर्नुभयो, एउटा कडा अनुशासनको बुबाको नजरले होइन, तर छोरीले हासिल गरेको व्यक्तित्व देख्ने एक गर्विलो पिताको नजरले। आरिका, उहाँले साउती गर्नुभयो। उहाँको गला अवरुद्ध भयो। तिमीले आफूलाई प्रमाणित गर्यौ। तिमी एउटा सशक्त नारी बनेकी छौ, मेरो डर र शङ्काभन्दा धेरै माथि। उहाँ सुदर्शनतिर फर्किनुभयो। र तिमीले आफ्ना कर्मद्वारा मेरो सम्मान जित्यौ। भिडले लामो सास फेर्यो। मदन सरका आँखाहरू रसाए। यदि मेरी छोरी अझै पनि तिम्रो साथमा उभिन चाहन्छन् भने, उहाँले सुस्तरी भन्नुभयो, म रोक्ने छैन। आरिकाकी आमाले राहतको आँसु बगाउनुभयो। सुदर्शनकी आमाले हात जोड्दै आफूले चिनेका सबै देवतालाई धन्यवाद दिइन्। त्यसपछि मुखिया सुदर्शनका बुबातिर फर्किए। हरिबहादुर, त्यो कठोर मानिसले गहिरो सास फेरे। उनको स्वर यति नरम थियो कि गाउँलेहरूले त्यस्तो नरम स्वर हरिबहादुरको कहिले सुनेकै थिएनन्। म के भनौँ, उनी बरबराए। मेरा छोराले असम्भवलाई सम्भव बनायो। उसले आफूलाई बदल्यो, हाम्रो माटो बदल्यो, हाम्रो परिवार बदल्यो। उनका आँखाहरू ओसिला भए। र यदि आरिका उसको जीवनको हिस्सा बन्न चाहन्छन् भने म उनलाई स्वागत गर्छु। चोकमा भावनाको बाढी आयो। आरिका भक्कानिएर रोइन्। सुदर्शनले कृतज्ञताले आँखा चिम्लियो। वर्षौँपछि पहिलोपटक दुवै परिवारले एकअर्कालाई हेरेर सुदर्शनले कृतज्ञताले आँखा चिम्लियो। वर्षौँपछि पहिलोपटक दुवै परिवारले एकअर्कालाई हेरेर मुस्कुराए। जब औपचारिक कुरा सकियो, आरिका र सुदर्शन अन्तत एकअर्कातिर अघि बढे। न कुनै लुकाइ छिपाई, न कुनै लाज, न कुनै डर, केवल प्रेम, खुला, गर्विलो र आशीर्वाद प्राप्त। सुदर्शनका आँखाहरू कोमल भए। तिमीले जित्यौ, उसले साउती गर्यो। आरिकाले बिस्तारै टाउको हल्लाइन्। हामीले जित्यौँ। उसले हिचकिचाउँदै हात अघि बढायो र काँपिरहेको खुसीका साथ उनको हात थाम्यो। जीवनमा पहिलोपटक कसैले देख्ला कि भन्ने डरबिना उनीहरूले एकअर्काको हात समाते। गाउँले साक्षीका रूपमा हेरिरहे। दुई आत्माहरू सँगै उभिएका थिए, पहिलेभन्दा धेरै बलियो भएर। परका गुराँस फुल्ने पहाडहरू अझ चम्किला देखिए। केही हप्तापछि खुला आकाशमुनि एउटा सरल र सुन्दर समारोहमा गाउँलेले उनीहरूको टिकाटलो मनाए। बुढापाकाले आशीर्वाद दिए। केटाकेटीले फूलका पत्रहरू छरे। आरिकाकी आमाले सुदर्शनको निधारमा टीका लगाइदिँदै भन्नुभयो, उसको ख्याल राख्नु है, ऊ हाम्रो मुटु हो। सुदर्शनका बुबाले आरिकाको शिरमा हात राख्दै भन्नुभयो, हाम्रो घरमा स्वागत छ छोरी। उनीहरूको परिवार हाँसे, रोए, अँगालो मारे र उपत्यकामा भेटिने दुई नदी झैँ एकाकार भए। त्यो कुनै भव्य समारोह थिएन, तर त्यो पूर्ण थियो, वास्तविक विनम्र र न्यानोपनले भरिएको। एक वर्षपछि आरिकाले नर्सिङको पढाइ सिद्ध्याइन् र नजिकैको स्वास्थ्य चौकीमा जागिर सुरु गरिन्। सुदर्शनले आफ्नो कृषि फार्म विस्तार गर्यो र क्षेत्रकै सबैभन्दा सम्मानित युवा कृषक बन्यो। सँगै मिलेर उनीहरूले कान्लाहरू देखिने ठाउँमा एउटा सानो घर बनाए, त्यही ठाउँ जहाँ उनीहरूको प्रेम कुनै बेला लुकेर हुर्किएको थियो। उनीहरूले आँगनको वरिपरि लालीगुराँसका बिरुवाहरू रोपे, जहाँबाट सबै कुराको सुरुवात भएको थियो। शान्त साँझहरूमा उनीहरू एकअर्काका औँलाहरूमा औँला गुथेर पहाडको पछाडि अस्ताउँदै गरेको घाम हेर्छन्। एक साँझ आरिकाले सुस्तरी भनिन्, हामीले भोगेका ती सबै कुराहरूपछि अन्त्यमा प्रेमले जित्यो। सुदर्शनले उनको निधारमा चुम्बन गर्यो। होइन, उसले कोमल स्वरमा भन्यो, हामीले जित्यौँ। र जब पहाडहरूले रातको आकाशलाई अँगालो हाले, उनीहरूको मुटुमा एउटा यस्तो प्रेम थियो जसलाई कुनै हल्ला, कुनै डर वा कुनै बाधाले कहिले तोड्न सक्ने थिएन। यो कथा हजुरलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। यी र यस्तै कथाको लागि हाम्रो च्यानल कथाकुटीलाई सब्सक्राइब गर्नुहोला।